सबैमा नमस्कार। तपाईहरू हेरिरहनु भएको छ लाहान दर्पण युट्युब। म जीवछ उदासी आइपुगेको छु बरियारपट्टि गाउँपालिकाको प्राङ्गणमा छु र बरियारपट्टि गाउँपालिकाको दक्षिणपट्टि तपाईहरू हेरिराख्नु भएको छ माध्यमिक विद्यालय छ, क्याम्पस स्तरको त्यहाँ पढाइ हुन्छ र त्यहाँ भएको पोखरीमा हेर्नुस् दलित बालबालिकाहरूको अवस्था हेर्नुस्। यो अवस्था हेर्दा जहाँ शिक्षाको मन्दिर छ त्यो मन्दिरको अगाडिमा बच्चाहरूको अवस्था हेर्दा तिनीहरूको स्वास्थ्यप्रति र उत्तरपट्टि गाउँपालिकाको भवन छ, यतापट्टि स्वास्थ्य छ, उतापट्टि यसको हेर्नुहोस् तपाईहरूलाई म देखाउँदै, यतापट्टि यो स्वास्थ्य हो र यो दक्षिणपट्टिको विद्यालय हो र यो बरियारपट्टि गाउँपालिकाको भवन छ यहाँ। र यो अगाडिमा भएको पोखरीमा दलितको बालबालिकाहरू त्यो पोखरीमा, सुकेको पोखरीमा हिलोमा खेलिरहेको छ। हिलोमा उनीहरूको अवस्था हेर्दा एकदमै यहाँको शिक्षा कस्तो छ भन्ने हामी त्यसै पनि अनुमान लगाउन सक्छौँ र हामी भन्छौँ यो नगरपालिका बरियारपट्टि गाउँपालिकाको अहिले गाउँ परिषद यतापट्टि चलिरहेको छ र नजिकै हुँदा पनि गाउँपालिकाले, विद्यालयले, यहाँको अस्पतालले यो बालबालिकाहरूको स्वास्थ्यको बारेमा सोच्न सकेको छैन भने दूर दराजको वाडाहरूमा, गाउँमा गएर तिनीहरूको बारेमा के गरिरहेको छ भन्ने कुरा हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। त्यसकारणले यो त मधेसका जिल्लाहरूमा जुन दलितको बालबालिकाहरूको जुन अवस्था छ, उनीहरूको शिक्षामा जुन पहुँच हुन सकिरहेको छैन, यसबारेमा गम्भीर हुन जरुरी छ। बडा यो तस्बिर हेर्दा यतापट्टि स्वास्थ्य, उतापट्टि विद्यालय, यतापट्टि गाउँपालिका र आज कस्तो दिन यता गाउँ परिषद भइरहेको छ र यहाँ हेर्नुहोस् बालबालिकाहरूको अवस्था कस्तो छ। यो चित्रले धेरै धेरै कुरा बुझ्छ। पत्रकारितामा भन्छ हजार शब्द बराबर एउटा चित्र हुन्छ। यो भिडियोले, यो चित्रले झुठो बोलिरहेको छैन, यथार्थ तस्बिर म तपाईहरूलाई देखाइरहेको छु।